दर्शकवृन्द, हामी केही समय अगाडि लाली सुनारको घरमा आएका थियौँ। उहाँ एकल महिला हुनुहुन्छ, एक्लै यो झुपडीमा बस्नुहुन्छ र उहाँको अवस्था एकदमै दयनीय अवस्था देखेपछि हामीले उहाँको रिपोर्टिङ गरेका थियौँ। आज खबरगञ्जको टिमसँगै आदरणीय लिल बहादुर थापा जो अमेरिकामा रहनु भएको थियो, आज उहाँ आउनुभएको अवसरमा उहाँको घरमा हामीले यी घर उहाँको भरिने गरी राहत सामग्री लिएर आएका छौँ।
किन उठाउनु जस्तो हो के भनेको? सानो बच्चा राख्ने एउटा त्यो।
आज हामी लाली सुनारको घरमा राहत सामग्री लिएर आइपुगेका छौँ। आदरणीय लिल बहादुर थापा, खजुरा गाउँपालिका वडा नम्बर 4 निवासी, अमेरिकामा धेरै वर्षदेखि, लगभग 17 वर्षदेखि अमेरिकामा बस्नुहुन्छ र त्यहीँ काम गर्नुहुन्छ र नेपालका दिन दुखीहरूलाई उहाँले यसै गरी सेवा प्रदान गरिरहनु भएको छ। म उहाँलाई अत्यन्त विशेष धन्यवाद दिन चाहन्छु। आज उहाँ आफै आउनु भएको छ यो राहत प्रदान गर्नका लागि। साथमा यस खजुरा गाउँपालिका वडा नम्बर 4 का निवर्तमान वडा अध्यक्ष तिलकवीर सुनार पनि हुनुहुन्छ र हामी साथमा खबरगञ्ज टिम पनि आइपुगेका छौँ।
रोटी खानु होला भनेको।
रोटी खान्छ खान्न?
दिदीलाई अब यो एक साल होला नि दिदी,
म पुग्छ एक वर्ष मजाले पुग्छ।
एक्लो मान्छेलाई पुगिहाल्छ।
एक वर्ष रासन पनि किन्न पर्दैन। यति मात्र नि दिदी, टोटल सामान आउँछ यहाँ फेरि, खाने चिउरा, बिस्कुट, तेल, नुन सब, केही किन्न पर्छ तपाईँलाई।
सबै छ है,
साबुन पनि होला सायद त्यहाँ,
खाना त
सबै छ।
कोलगेट, बुरुस।
धन्यवाद हजुरहरूको, धेरै धन्यवाद होस्।
अब यो सब अब मैले भने खगेन्द्र भाइले पहल गरेर दाइ, अब तपाईँलाई थाहा छ दाइ त एकदम मनकारी।
खानापिना त हजुरले दिनुभयो। अझै पनि छ हजुर पास पावर धेरै छ।
पावर मेरो यही हो, पावर मेरो पावर भनेको दाइसँग उनीहरूसँग हो, अरू कोहीले गर्दैनन् यहाँ, कोहीले गर्दैनन् अरूले,
गर्नु भएको छ हजुरले, अरूले पनि गर्नुहुन्छ,
छैन गर्नु।
गर्नुभएको छ। धन्यवाद हजुरको धेरै
कसले गर्छ? अब अध्यक्षले सुन्दैन, गाउँपालिका अध्यक्षले सुन्दैन हामीले भनेको।
धन्यवाद हुन्छ हजुरको धेरै।
ए
हेर्नु नानीहरू कस्तो परेसान छ टोइलेटको लागि।
देखायो कि नै?
यो मेरो छोरी हो।
ए हजुरको छोरी, म त बिदाई पनि आउनुहोस् है भनेको।
छोरी हो,
छोरी हो मेरो।
ए
छोरी।
छोरी छु।
मेरो छोरी हो र मेरो बाबा
ल
गर्नुभयो, धेरै मेहरबानी होइन। म के गरौँ नानीहरू मेरो लागि
ल तपाईँ दुईजनाले।
ठिक ल।
धन्यवाद होस् हजुरहरूलाई धेरै, हजुरहरूलाई धेरै धन्यवाद हो।
ल आउनु दिदी, यता आउनु।
हजुरले यति सेवा गरेको, यति सहयोग गरेको म तपाईँहरूलाई धेरै धन्यवाद होस्। परमेश्वरले पुरा गरून् हजुरहरूलाई पनि। म त अब चर्चमा जान्छु हेर्नु, परमेश्वरकोमा। परमेश्वरले तपाईँहरूको मनोकामना पनि पुरा गरोस्। अब खाना त दिनुभयो बाबु, टोइलेट कता जानु, घर चुहिएर खर हालेछु बेटा, के गरौँ। अनि मेरो बाबु ज्वाइँलाई नि भन्छु, उहाँ मेरो आफ्नै ज्वाइँ हुनुहुन्छ। हजुरहरूलाई सबैलाई हात जोडेर भन्छु, मेरो एउटा टोइलेट छैन, एउटा बस्ने बास छैन। म बिमारी भएर हेर्नु हालत मेरो खराब छ। हेर्नुहोस्, महिनामा अनि दबाई अनि 8,000 9,000को दबाई जान्छ, भत्ता पाउँछु, त्यसैले हेर्नु दबाई पानी गर्छु, के गर्नु। सहायता भने कतैबाट छैन, आफ्नो छोरा छैनन्, छोरी छैनन्, हेर्नु कोही छैन हेर्नु। म एक्लो मान्छे हेर्नु मलाई साह्रै गाह्रो छ।
अनि हजुर एक्लै कसरी बसिरहनु भएको छ यो घरमा?
के गरौँ त बाबु, कहाँ जाऊँ, मेरो जाने ठाउँ कहीँ छैन। बाबुले पोहोर परार बाबुले यसो पाल्नु भएको, सहयोग गर्नु, बाबु यहीँ हुनुहुन्छ, सोध्नु हर चिजलाई बाबुले गर्नु, मेरो आफ्नै बाबु हुनुहुन्छ। अहिले बाबु अनि रात दिदी यो छुट्यो, अहिले मैले छैन सकेको छैन दिदी भन्नुभयो, त्यही पनि बाबुले कहीँ न कहीँ केही न केही गरिरहनुहुन्छ मलाई मेरो लागि। उहाँले देख्नु भएको छ मेरो पहिल्यैदेखिको अनि दुःख बोक्नु दिन चिन्नु भएको छ, उहाँले थाहा पाउनु भएको छ। बिमारी भए बाबुले देख्नु भएको छ सबै कुराहरू।
हजुरले उहाँलाई चिन्नुहुन्छ?
उहाँले नानीले भन्नुहुन्थ्यो मेरो मामा आउनुहुन्छ अनि पहिल्यै सुरु तपाईँ घर आउनु भन्नुहुन्थ्यो। धन्यवाद बाबु, धन्यवाद।
हजुरलाई पनि हजुर त मेरो लागि त एउटा देउता पो आउनु, म यति खुसी छु।
उहाँको साइलो भयो।
हजुरहरूको मनोकामना पुरा होस्। धन्यवाद हजुरहरूलाई, धेरै धन्यवाद।
आज कति खुसी हुनुहुन्छ त आमा?
बहुत खुसी छु, बहुत खुसी छ। यस्तो हेर्नु म खुसी छु के भन्ने, मेरो बाबुलाई हजुरहरूलाई देखेर म बहुत खुसी छु। सिर्फ मलाई एउटा चिजको चिन्ता छ हेर्नु, यो खाँबा बाँसका कुहिए हेर्नु, यत्रो सालदेखि मैले नि बनाउने मान्छे नभएर बनी बनाऊ किनेको हेर्नु। अनि जम्मै देवाल यताको यतै उताको उतै भत्किन लाग्छ, टिन रहेछ हेर्नु, जम्मै चुहिएर हेर्नु, सबै भएको छ हेर्नु। यसको लागि मैले के गरौँ कसो, यति मेहरबानी हजुरले सहयोग गरिदिनुहुन्थ्यो भने मलाई धेरै नै दुईवटा कोठा मात्रै र एउटा टोइलेट गरेँ भने म नल्का पनि मेरो बाबुले बनाइदिनु भएको। के गरौँ म कसलाई भनौँ, के गरौँ, मलाई राति निद लाग्ने हेर्नु, उठेर हिँड्छु। कहाँ गरौँ,
ओडाले उ गर्दैन, वडा पालिकामा एकचोटि गएर भन्नुहोस् न त्यहाँ।
फारम भरेर दिइसक्यो नानी, अब म दिन्न त्यहाँ पनि भयो। आएको नाम पनि काटिदिनु उहाँहरूले, म किन झुट बोल्ने हेर्नु।
कस्तो कस्तो हो कि वडा पालिकाले पनि त हेर्नुपर्छ नि त होइन?
ठिकै छ, कोही बात नहीं, काट्न दिनु, काट्न दिनु ठिकै छ। उहाँहरूको जहिले दया धर्म लाग्ला उहिले गरिदिनु होला। नाम आएको छैन दिदी भन्नुहुन्छ के अरे, अब कहिले न कहिले त नाम आउला। तर भन्दा भन्दा म थाकेँ, धेरै हिँड्न बोल्न नि सक्दिनँ हेर्नु, बिरामी मान्छे छु, औषधिको भरमा बाँच्छु हेर्नु। एक गिलास पानी कसैको सहायता छैन हेर्नु, कोही छैन हेर्नु,
छोराछोरी छैनन् है?
कोही छैन बाबु। त्यहाँ फोटो हेर्नु त हजुरभित्र पसेर फोटो हेर्नु, कत्रो छोरो मेरो गएछ भने चाहिँ म के गरौँ, मुटुको बेला ढुङ्गा राखेर हिँड्छु।
कहिले हो त्यो छोरा?
भइगयो अब 18-19 साल, बाउ छोरा गएको 18-19 साल भइगयो हेर्नु।
कति वर्ष छोरा?
छोरा 20 वर्षको हेर्नु, के गर्नु, आफ्नो भाग्यमा भइरहन्छ नानी, मलाई थाहा भएन के भयो। अहिले यस्तो भएर बाँच्नुपर्ने रहेछ। प्रभुले के गराउनु भयो यस्तो केही थाहा छैन। अघि अगाडि
अनि एक्लै बस्नुहुन्छ, के खानुहुन्थ्यो?
के खाने बाबु, गएर हेर्नु हजुरहरूले भित्र। त्यही कहिले अनि कसै गरेर यसो घाँस काटिदिएका केही गरिदियो भने गर्न सक्दिनँ धेरै। कसैले चामल दिइहाल्नुहुन्छ, कसैले केही दिनुहुन्न, त्यसै गरेर टाइम पास गर्नुभयो। तिज आएको थियो, अहिले सबैले त नयाँ नयाँ कपडा किनेछन्, चुरा लगाएको छन्, मसँग त एक रुपियाँ छैन। जान्छु अनि त्यही पनि गएर उधारो दिन्छन् भने ल्याउँछु भनेर एक पाउ मासु लिन गएको, बाबु भेटिनु भयो, धन्यवाद बाबुलाई। अनि त्यहीँ राखेको छु त्यो एक पाउ मासु, त्यही पनि बडा मुस्किल बाबु मेरो भत्ता मिलेपछि म दिउँला, मलाई एक पाउ मासु दिनु बाबु भनेर अनि एक पाउ मासु ल्याएको।
तपाईँलाई त भगवान् भेटिनु भयो नि।
अहिले त मलाई यस्तो लाग्यो नानी, मेरो माथिबाट मेरो भगवान् आउनुभयो बाबु हजुर, तपाईँ सबै मेरो भगवान् आउनुभयो, हजुरलाई धन्यवाद होस्। परमेश्वरले तपाईँहरूको मनोकामना पुरा गरून्, तपाईँ धेरै ठुलो मान्छे हुनु। अब मलाई सबै भन्दा पनि नानी मलाई यो बाँसको र उसको साह्रै दुःख छ बाबु, हेर्नु टोइलेटको खाना त दिनुभयो हजुरले, म जाम कहाँ फाल्नु, मेरो टोइलेट टन्नै भरिएछ, दुईवटा रिङ थियो नानी, दुईवटा रिङ भरिएछ। अब के गरौँ म, चुहिएर बाबुसित गएर टाइल मारेर लिएर हाल्यो।
एउटा त्यो के पिठो थैली के दिए जस्तो गर्नु तपाईँले।